आज बिमल गुरुङले गोर्खाल्यान्डको लागि यति सङ्घर्ष गरेको बुद्धि भएन, बुद्धि पलाउने होइन, बुद्धि पलाएको कुरा होइन, बुद्धि पलाएको नपलाएको कुरा होइन नि।
अहिले चाहिँ तपाईँको बुद्धि पलाए जस्तो छ क्या हो? कस्तो कुरा गर्नुहुन्छ विमलज्यू? यति शहीदहरू भएर यति तपाईँले 10-10 साल जनताको खेरो पाएर अहिले चाहिँ तपाईँ भन्नुहुँदैछ कि हामीले गोर्खाल्यान्ड माग्नु हुँदैन, अहिले दिँदै सम्भव छैन।
होइन, शहीद त हेर्नुहोस्, शहीद हेर्नुहोस्, मैले हेर्नुहोस्, आज हेर्नु, आज मान्नुहोस् न, मेरो दाजु विजय गुरुङ 1986मा, मेरो दाजु विजय गुरुङ 1986मा शहीद भयो।
गोर्खाल्यान्ड भन्दाखेरि के चाहिँ हुन्छ?
मैले सुभाष घिसिङलाई ए निकाल कि निकाल भन्नु, सुभाष घिसिङलाई भन्नु मैले, त्यो शहीद बनाएर चाहिँ त्यो चुप्प लगाएर अहिले मोहन घिसिङलाई भन्नु गलत हो नि, त्यो गलत हो, त्यो गलत हो।
होइन, तपाईँ उठ्नु भयो नि त, तपाईँ उठ्नु भयो नि त, तर गोर्खाल्यान्ड किन भनेको त अहिले चाहिँ?
होइन, सुभाष घिसिङ उठेन, सुभाष घिसिङ उठेन, काउन्सिल थापेन भन्नुहोस्।
गोर्खाल्यान्ड चाहिँ किन भनेको? होइन सुन्नुहोस्, यता सुन्नुहोस् विमलज्यू, पहाडको जनताले उसलाई मात्रै सघाएको छ जो जनता हाम्रो यहाँको आकाङ्क्षाको लागि लडाइँ गर्नेलाई, त्यो त मान्नुहुन्छ।
हामी त त्यो हेर्नुहोस्, हामी सघाएको पनि छौँ, गरेको पनि छौँ।
अनि जिटिआर अगर भयो भने पनि त्यो गोर्खाको आकाङ्क्षा होइन, त्यसको लागि तपाईँलाई समर्थन गर्दैन।
होइन, त्यो हेर्नुहोस्, हामीले जुन कुरोलाई अहिले जग्गा हेर्नुहोस्, हामी समयमा उठाउँछौँ नि भाइ, समयमा उठाउँछौँ, तर अहिलेको घडीमा अहिले पहाडलाई बचाउनु पर्ने देख्नुभयो त तपाईँले पहाडको स्थिति।
तपाईँले गोर्खाल्यान्डको लागि किन आवाज नउठाएको अब फेरि?
तपाईँले भन्नुहुन्छ नि, मैले 2012मा भाइले यो उ गर्नु, 2012मा जब मैले एग्रिमेन्ट गरेँ, गाउँ जिटिए मैले चलाएँ, जिटिए चलाएँ भने सबभन्दा प्रायोरिटी मैले के दिएँ?
होइन,
स्कुललाई दिएँ भन। तपाईँले जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको एरियाहरूमा जानुहोस्, जति पनि मोडल स्कुल बनाएको थियो मेरो टाइममा, मान एजुकेसन, मान मेरो मान्नुहोस् न, मैले भन्दैछु नि यो चिज होइन, यो चिज होइन, लतालिङ्ग के गरे आज होइन न, होइन, त्यो हेर्नुहोस् आन्दोलनको हिस्सा नै हेर्नुहोस्, आन्दोलनको हिस्सा नै अब हेर्नुहोस्, कसैले अनसन बस्नु पर्यो, कसैले जुलुस गर्नु पर्यो, कसैले नारा गर्नु पर्यो, कसैले धरना गर्नु पर्यो, यो त आन्दोलनको हिस्सा हो।
के एजुकेसनलाई दियो, तर एजुकेसनलाई लथालिङ्ग पनि त गर्नुभयो नि त तपाईँले। आन्दोलन गर्नुभयो, आन्दोलनमा नानीहरूको धेरै होइन भविष्य बर्बाद भयो। अनि तपाईँ एकतिर गोर्खाल्यान्डको लागि आन्दोलन गर्नुहुन्छ, एकतिर तपाईँ त्यो गर्नुहुँदैछ।
अन्त मैले
तर गोर्खाल्यान्ड किन भनेको बिमल गुरुङले?
नि आन्दोलन गर्दाखेरि भाइ नानी तैँले आन्दोलन गर कि गर भनेर मैले उसलाई तानेर ल्याइनँ। आन्दोलनमा उहाँहरू समावेश भयो, सेन्टिमेन्टको आधारमा आयो नि, त्यो सेन्टिमेन्टको आधारमा आएर हेर्नुहोस् उहाँले सपोर्ट गर्यो नि।
सेन्टिमेन्ट थियो नि त मान्छेकोमा एउटा।
अनि आज नानी तैँले गोली खान्छ चाहिँ नजा मैले भनिनँ नि, त्यो त आफ्नो एउटा आक्रोश हो नि।
त्यो त मान्छेको एउटा